नमस्कार साथीहरू, सबैजना सन्चै आराम हुनुहुन्छ होला। म तपाईँको स्लाइजी एकेए समीर देवकोटा आइसकेको छु आज तपाईँहरूको सामु होइन। र भेरी लङ टाइम चाहिँ मैले ग्याप गरेँ बिचमा, किन गरेँ भन्ने कुरा तपाईँहरूलाई थाहा त छैन होला, तर म भनिदिँदैछु। किन भन्दाखेरि चाहिँ मैले खासै कन्टेन्ट पाइनँ। हामी गएको थियौँ लन्डन कलेजबाट, युनिभर्सिटीबाट, तर पनि मैले त्यो भिडियो खिचेँ बापत पनि एडिट चाहिँ गरिनँ, किन भन्दा लास्ट चाहिँ बोरिङ थियो, सो that गरिनँ। र अबको टाइमपछि चाहिँ म आफ्टर भेरी लङ म आइसकेको छु तपाईँहरूको सामु। र आज हामी कहाँ जाँदैछौँ भन्दाखेरि आज हामी जाँदैछौँ वोल्भरह्याम्पटनको नेपाली रेस्टुरेन्टमा। सो हामी इन्जोय गर्नेछौँ त्यहाँ गएर र देखाउनेछौँ हामी कसरी जान्छौँ, कस्तो छ यहाँतिरको चिल्याक्स दिन है त।
ओए आपी मोटेला त ओए मोटेला।
र आज भन्नै पर्दा चाहिँ हाम्रो खास के छ भन्दाखेरि चाहिँ आज हाम्रो छुट्टी छ, घरमा सबैको छुट्टी छ।
छुट्टी सबैको सब।
म चाहिँ खास अहिले चट्ट लगाएर ब्रेकमा छु भने केटाहरूको चाहिँ अहिले छुट्टी छ। र यता टाइगरले सानो के बोलिदेऊ नि त, आज हामी कहाँ जान लाग्यो भनेर के भनिदेऊ न भ्युवर्सहरूलाई।
आज हामी घुम्न जानु लागेको,
कहाँ?
अलिक गइसक्यो हाल्छ कहाँ त।
ल यस्तो यस्तो टर्रा टर्रा मान्छेहरू छन्, के भन्नु होइन। वोल्भरह्याम्पटन त वोल्भरह्याम्पटन कहाँ जाने?
नो आइडिया गाइज, म चाहिँ उठे मात्रै
म तपाईँहरूको लागि यस्तो ठाउँमा आइसकेको छु कि होइन, आँखा चाहिँ अब चस्मै लगाएको राम्रो, किनकि चस्मा लगाएको मलाई गुड लुकिङ देख्छ होइन। त्योभन्दा पनि मेन इम्पोर्टेन्ट कुरातिर नै जाउँ होइन। म यस्तो ठाउँमा आइसकेको छु तपाईँहरूको लागि भनेर होइन। हेर्नु न कहाँबाट, हेर्नु न यहाँबाट यस्तो तरिकाले म यहाँ चढेर अनि यहाँ निस्किएर आइसकेको छु। र हेर्नु सक्नुहुन्छ कस्तो मजाको भ्यू छ, हेर्नु त। ओ my God guys, यति मजाको भ्युज त तपाईँहरूले देख्नु त भएको छैन होला नेपालमा अभियसली पनि होइन। अब यहाँनिर यो रेस्टुरेन्टको चाहिँ यस्तो इन्ट्री पनि छ होइन। यहाँ चाहिँ डगहरू टाइपको मात्रै ल्याउन मिल्ने भन्ने सुनेको छु। त्यहाँ को रहेछ, नेपाली नै जस्तो देख्छु त्यहाँ हेर्दा। को यो? हामी चट्ट लगाएर जाँदैछौँ, घरबाट निस्किसक्यौँ, हाम्रो घर देख्न सक्नुहुन्छ त्यहाँनिर होइन। र केटाहरू यता जाँदैछन्। अनि अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ,
मोटे त यार सबैभन्दा ह्यान्डसम त मोटे पो देखियो त यार।
ओए हामी के गर्ने थाहा छ? हामी के गर्ने थाहा छ? हामी अब बसमा जाने होइन त, अनि बसमा गएर ट्रेनमा जाने हो है टाइगर, बसमा गएर अनि ट्रेनमा जाने। ल गोरे भाइहरू, ए मैले गोरेहरू। ओ my God, यो हाम्रो पार्क है फेरि कत्रो ठुलो छ, कस्तो मजाको हावा चलिरहेको छ, घाम उता लगाइरहेको छ तर छोपिरहेको छ।
म भएर आएको चल्यो।
यो मान्छे फेरि नम्बर एक गफाडी, नाम चाहिँ टाइगर, बेहोरा चाहिँ फेरि खत्तम छ नि फेरि, नाम चाहिँ टाइगर
टाइगरको बेहोरा सधैँ खत्तम हुन्छ नि, अरूलाई मार्ने दसैँ तिमीलाई चाहिँ बोलीले मार्छु।
हो। हो एक्ज्याक्टली कुरा हो, दियो डाइलग। ल तिमी पनि केही भन्ने कि यहाँ अलि स्पेसल मान्छे छ।
म त लिभ गर्दा भने अलि हामी हिंसा सिंसाको बाटो हामी हिँड्न चाहँदैनौँ।
अनि यता के छ, ठिक छ नि हाम्रो अनिसा बहिनी?
यो
ओ अनिसा बहिनी के छ? कहाँ जान लाग्यो तिमी काममा? हामी त घुम्न जान लाग्यो ल, बाई बाई। म त आइहालेँ दौडेर, यसरी बाटो काटेर यता गाडी आएको रहेछ। अघि उता रेड लाइट बलाएको थियो, म त अब दौडिहालेँ होइन। यस्तो काम भइरहेको छ यहाँनिर, त्यही भएर यो बाटो पुरै ब्लक छ। हाम्रो केटाहरू कहाँ आइपुग्यो भन्ने कुरा मलाई थाहा छैन, तर म हिँड्दैछु एक्लै आनन्दले चिल्याक्स पारामा। ल हौ त्यहाँनिर त के हो, तिनीहरू त कहाँ जानु लागेको रहेछ त। यसै लौरे पार्टीहरू रहेछ होइन। त्यो हाम्रो घर जाने यताबाट यसरी यता हानपार्कको बाटो आयो होइन, यताबाट डाइरेक्ट यसरी गयो भने चाहिँ रोड रोडै एउटा एकाडेमी आउँछ, त्यो army academy school, army school भने जस्तो, त्यही आर्मी स्कुल चाहिँ हो यो। अब हामी यहाँ गाडी कुरिरहेको, कति बेला आउँछ गाडी?
मेरो चाहिँ अब भोलि पर्सि ठ्याक्कै पैसा हुन्छ
सातमा ल्यायो होइन। हामी चाहिँ चट्ट लाएर बस चढिसक्यो होइन। अनि ट्रेनमा जाने कि उबर गर्ने कि बसमै जाने कि के गर्ने भन्ने हाम्रो अलिकति एकछिन वार्तालाप भइरहेको थियो। तर अब ट्रेनमै जाँदा सस्तो पर्ने भएको हुनाले चाहिँ हामी ट्रेनमै जाने निर्णय गऱ्यौँ। केटाहरू पछाडि छन् होइन, त्यहाँ बस्दैछन् केटाहरू, हामी दुईजना यहाँ चिलमा बस्दैछौँ। अनि कालेको घर जाने, परको घर जाने बाटो त्यही हो। पहिला म एकचोटि त्यहाँ बसेको दाइको त्यो एयरबिएनबी पनि त्यहीँ थियो होइन। यो रमाइलो छ।
त्यही हो त्यो दाइको।
बस चाहिँ हाम्रो यस्तो हुन्छ होइन। अब यहाँबाट चाहिँ हामी चट्ट लगाएर हिँडेर जानु चाहिँ पर्ने हुन्छ, तर अब हिँड्न चाहिँ कति पर्छ भन्ने कुरा हो। एउटा झऱ्यो, अर्को झऱ्यो, अर्को पनि झऱ्यो, अर्को पनि झऱ्यो। Let's go guys, let's go, let's go. यो पुरै हावाले यस्तो उडाउला जस्तो हावा चलिरहेको छ। यो होइन। अनि रूपा कस्तो मजा आइरहेछ तिमीलाई?
रुगा लागिरह यार,
रुगा पो लागिरहेछ, मजा लागिरहेछ छैन?
मजा त छैन, रुगा लागिरह।
छ्या, अब के भन्नु क्या, रुगा लागेपछि मजा नआउने भन्ने नि हुन्छ र, मजा त जति बेला पनि आउनु पऱ्यो नि त होइन। ल हिजेडी जुन फेमस छ नि, युकेको फेमस त्यही हो होइन। को केटी रहेछ हेजले त हामीलाई चिन्यो, त्यसको छोरी भने त छोरी हो, तेरो बाउले हामीलाई चिनेको छ भनेर पाएको न।
हेजको छोरी, हेजको त्यसकै छोरी।
पुरै कति धेरै ट्रेन होला त यहाँ। अनि यहाँतिर पुरै यस्तो बस्ने ठाउँहरू पनि छ, मान्छेहरू बसिरहेको हुन्छन् होइन, सर्ट लगाएर। लमा क्रेजी है क्रेजी, यस्तो गर्मी भएर भित्र त होइन बस्दा बस्दा अब हामी बल्ल झर्दैछौँ, उभिएको हो जे होस् भनौँ न।
उभिएको भन न, कहाँ बसेको?
यो हो वुल्भरह्याम्पटनको स्टेसन, बाहिर पनि क्रेजी हावा चलिरहेको छ।
नेपाली त्यही नभने 800को टिकट काट्यो, उभिएर आयो त्यही।
अनि 800को टिकट, अनि 800 रुपियाँ, लगभग 800 रुपियाँको टिकट काटेर हामी यहाँसम्म उभिएर आइयो गुम्सेर, त्यो पनि कस्तो गुम्म गर्मी भएको थियो।
एकजना इच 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 एक
अब हामी निस्किन्छौँ यहाँबाट। अब थाहा नै छ तपाईँहरूलाई, मैले पहिला पहिला भिडियो पनि देखाएको छु कसरी जान्छ हामी भनेर होइन। बस समात्ने चक्करमा कहिले उबर गरेँ कहिले के गरेँ, तर पनि हामी कहिले केही भेटाइरहेको छैन, त्यही भएर हामी दौडिरहेको छौँ।
पढ्यो दुध पढेर।
कहाँ छ दुध पाउने?
त्यत्रो बेर गाडी कुरे आएन होइन, ठ्याक्क उबर मगायो, ठ्याक्कै यहाँ गाडी आइदिरहेको हो रहेछ दोस्त, हो रहेछ।
रहेछ नि है।
ल अब उबरमै जानु पऱ्यो, के गर्ने त। केटाहरूलाई बस त पाएन, कारमा चढ्दा कस्तो मजा आइरहेछ।
बुढा बुढी
यस्तै मजा।
अच्छा अच्छा अच्छा, यहाँ देखाउ दोस्त, गोर्खा बिस्ट्रो अरे दामी रहेछ ठाउँ त, हेर्दा ए सानो रहेछ नि त होइन। यहाँको चाहिँ दामी रहेछ, मैले यो त यादै गरेको थिइनँ। यता लाउरेकै गीत बजिरहेछ होइन, यहाँ गोर्खा लाउरे ब्रिटिस लाउरेहरू, यहाँ ब्रिटिस र गोर्खाको साइन छ, ठ्याक्क चुलो चुलो टाइपको। बङ्गुरको आएर पनि, ए बङ्गुर होइन सरी, बँदेलको आएर पनि यहाँ फिनिस हुन लागिसक्यो है। फोटो चाहिँ म राखिदिन्छु। ओ my God, कस्तो छ टाइगर माल? ओ my God,
अर्को मासु हतारमा
ओइ ओइ
तर कागती निकाल्नु पर्छ।
हाम्रो प्लेटहरू साइड लाइन हुन्छ होला हौ, रिक्साको प्लेटहरू।
मजा आइरहेछ।
यिनीहरूलाई हल्का स्पाइस बनाउने।
यो चाहिँ फेरि अलवेज हो नि, फेरि लभ, अलवेज लभ। खोइ त सजना देखाएको छु क्यामेरामा, हेलो भन्नु सजना, हेलो खोइ हेलो भने।
पेट दुख्ने चान्सेस हुन्छ है।
ल हाम्रो आयो स्पेसल, के हो रे दाइ यो?
कुखुराको पाङ्रा हजुर।
ल कुखुराको पाङ्रा आइसक्यो, हामीले धेरैवटा डिस खाइसक्यौँ।
Fire bro.
अहिलेको लागि चाहिँ यो हाम्रो अहिलेको लागि चाहिँ लास्ट लास्ट नै हो होइन। अब यो पनि एकचोटि चाख्यौँ होइन, ल यो पनि एउटा चाख्यौँ होइन।
मिनटमा एउटा सेकेन्डमा एउटा खाएर त्यो मिनटमा नि
हामी धेरै फास्ट सक्यो कि खाना, त्यही भएर अब यो एउटा चाखौँ अनि होल्ड गरौँ, बिस्तारै आनन्दले खाऊँ। अहिले हामी रसमा खायो क्या, किनकि भोक पनि लाग्थ्यो, ठिकै हो होइन, not bad. तर नि दया चाँदीको गीत बजिरहेछ होइन, चाखौँ।
पहिला काममा त मिठो मिठो पाङ्रा त मलाई यहाँको अति डोप लाग्छ, अति डोप, साँच्चै भनेको। नेपालमा गएर त्यति यति मिठो पाङ्रा पाइँदैन हो, यहाँ यति मिठो पाङ्रा पाइन्छ क्या।
भनेपछि अब सकिन लागिसकेको छ ट्रिप। अब किन रुने, किन रुने चाहिँ किन त, रुने किन होइन?
सबै खाइरहेको देखिरहेको उसलाई चलाउनु पसन्द यता नखाऊ उता नखा।
जे होस् ल बिचमा बिचमा देखाइदिनु जे होस्, अब हाम्रो सकिन लागिसक्यो। अब यो गोर्खाबाट हामी कालिङमा पनि सरिसक्यौँ, बिस्तारै घरतर्फ पनि जानुपर्ने हुन्छ हामी होइन।
समय आउँछ, सबैको समय आउँछ घर जाने। अब हामी विचार राख्छौँ।
स्पेसल झोल मोमो आइसक्यो नेपाली रेस्टुरेन्टमा। ओ my God, यो मोमो म खाँदैछु।
बाक्लो छ हो, त्यस्तो बाक्लो मिठो हुँदैन क्या झोल भनेको पातलो।
ए झोल बाक्लै हुन्छ जस नचाहिने कुरो नगरौँ।
सो
खुट्टा र टाउको पनि झोल बाक्लो खाए मिठो हुन्छ।
जे भयो नि अब जे भए पनि सो सेप हो है। जहाँ गएर नि ऊ गएर उसलाई चाहिँ जहाँ गएर नि त्यो यस्तो यस्तो हो यस्तो हो भन्न त पर्ने।
एउटा साइड प्लेट चाहियो कि
मिठो मिठो मिठो, वाइल्ड मिठो। तर अब चाहिँ नखाउँ, पुग्यो।
दाजु।
बुङ्गुर खा सेट है, नट बुङ्गुर खा सेट, this is मदेल खा सेट है गाइस।
हेर्ने पनि होइन।
बुङ्गुर चाहिँ अति क्रेजी मिठो है, अति क्रेजी मिठो। पापडलाई एकछिन साइडमा राखौँ।
इन्डियन खाना भन्दा नेपाली खाना कति गुणा मिठो
कति मिठो मिठो के, हजार गुणा मिठो त्यो तोरी इन्डियन खाना भन्दा। मस्त त्यसमा थप्यौँ होइन, त्यसलाई पनि साइडमा राखिदिउँ। बटमास गाइस, बटमास है, बटमास।
तिमी चाहिँ गनाउने हौ। तर मन पर्दैन
पुरै हामी चाहिँ यसलाई कसरी खान्छ थाहा छ? यस्तो गरेर यसरी रोटेट गरेर होइन,
मिक्स गरेर होइन।
मिक्स गरेर एक्चुअल खाँदा जसरी क्या कुरा हो।
बवाल मेरो रुबक्क तासमा तिनवटा पिस मासु, बाँकी त्यो भुजेरी यति आएर सकिन्छ।
थोरै तास पनि खाइदिउँ न होइन।
नआएको होला भेटघाट गरेर खाउँ।
एक सेकेन्ड ल गाइस, यहाँ स्पेसल रिप्स छ उसलाई, बुङ्गुरको रिप्स। अब बुङ्गुर होइन क्या, के अरे बँदेलको रिप्स, बँदेलको मासु है, बँदेलकै सदाइरहेछ छैन नहान अलिअलि छ, टेस्ट आइरहेछ जे होस् बँदेलको। ठिक छ। दिपिकालाई मोमो कस्तो लागिरहेछ? राहुललाई सुकुटी बेस्ट है,
रिग्रेट हामीले सबैले खाएको छैन, खान्छ अहिले रिग्रेट भएर अहिले
तिमीलाई बेस्ट होइन त बुङ्गुर के अरे यो के हो अरे बँदेल।
चुम्मा बज्यो
अनि यता तास खाइरहेछ, ऊ तास पनि पाइन्छ यहाँ, सब कुरा आइटम पाइन्छ है।
बज्यो खायो।
दोस्तले रिप्स खाइरहेछ माल तरिकाले।
अर्को हप्ता हो, अर्को हप्ता अगाडि आउनु।
ल दाइ धन्यवाद धेरै धेरै तपाईँलाई होइन।
ए हजुरहरूलाई पनि यति टाढाबाट आएर
अब हाम्रो गोर्खा किचनलाई के भन्नु पऱ्यो नि त एकचोटि, माउन्ट गोर्खालाई।
माउन्ट गोर्खामा आउनुहोस् हजुरहरू सम्पूर्णलाई।
यस्तो यस्तो सुकुटीहरू खानलाई होइन। तर यो त केही पनि नामको माथि माल त भित्र पाक्छ होइन दाइ। ल ऊ त्यहाँ हाम्रो किचन छ, एकदम प्रोफेसनल किचन होइन, सब कुरा रेडी भइसक्यो।
धन्यवाद है,
हजुर धेरै धन्यवाद दाइ, एकदम मिठो मिठो खाना पाइयो होइन, लास्टै मजा आयो।
हजुरहरूलाई पनि अर्को धन्यवाद।
र एक अर्ब हजुरलाई एक खर्ब धन्यवाद, मजा आयो। अब चाहिँ हामी जानुपर्ने हुन्छ, बिल सिल तिरिसक्यो होइन। छजनाले रिजनेबल बिल नै तिर्यो, इनफ खाएर होइन। अब निस्क्यौँ होला। ल साथी निस्क्यौँ, ल निस्क्यौँ निस्क्यौँ ल है त दिदी, बाई बाई। ल ल हस्। यो माउन्ट गोर्खा बिस्ट्रो आज जे होस् वाइल्ड मजा आयो। अन्तिममा अलिकति पैसा नपुगेर चाहिँ किति भएर आएको थियो, तर पनि हामीले म्यानेज गऱ्यौँ होइन। अति मजा आयो, क्रेजी मजा।
Pound pound
pound pound bro, पैसा भएको भए हामी ख्याच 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 मिलाइदिन्थ्यो, तर पाउन्डले गर्दा अलिकति प्रब्लम भयो।
एडिक छ, एडिक रूपक एडिक देखाउनु हुन्छ अरे।
रूपक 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 एडिक
हेर नि त, त्यहाँ पनि एडिक एडिक त्यहाँ पनि एडिक हेर्नु एडिक हो हाम्रो।
एडिक एडिक रूपक एडिक, यतापट्टि यतापट्टि मोटे एडिक होइन, सब एडिकहरू मात्रै हो। त्यही भएर हामी चाहिँ अब के अरे दोस्त रजनीगन्धा खान गइरहेको छौँ होइन।
ए खायो मैले बन्द माथि।
ए बन्द रहेछ, ल ल ल रजनीगन्धा पनि नखाने, अब घर जाने गर्नुपर्छ।
10 बजिसक्यो होला अब।
अति जाडो भइसक्यो, यस्तो वाइल्ड उज्यालो छ, 9 चाहिँ बजिसक्यो होइन। ठिक छ अब हेरौँ। ओ my God wild जाडो छ। केटा हो, त्यहाँबाट निस्केर बसमा चढेर फेरि हामी वोल्भरह्याम्पटन स्टेसनसम्म आइयो होइन। तर यहाँबाट अब हामीलाई जानलाई चाहिँ हामीलाई खास केले रोकेको भन्दा बसले रोक्यो, किन भन्दा बस आउनलाई आधी घन्टा लाग्ने रहेछ है। अब हामीसँग पैसा छ नभए त होइन, तर थोरै छ पैसा। अब हामी उबरलाई खर्च गरौँ कि वेट गरौँ भन्ने कुरा भइरहेछ होइन। के गर्ने?
हामी अब जाने, वेट गर्ने।
वेट गर्ने वेट गर्ने वेट गर्ने, हामी सबको वेट गर्ने कुरा भइरहेछ। ठिक छ अब के हुन्छ हेरौँ होइन। अब जेमा गए पनि घर पुग्नु ठुलो कुरा हो, मेन कुरा भने। अब बिस्तारै जाउँला है त। ल केटा हो, हामी चाहिँ चट्ट लाएर घर जाँदैछौँ गाडीमा होइन, उबरमा। अनि आधी केटाहरू चाहिँ अर्को उबरमा आउँदैछ, हामी चाहिँ अर्को उबरमा जाँदैछौँ। किन भन्दाखेरि चाहिँ दुईवटा गाडी गऱ्यो भने चाहिँ उबर क्रेडिटमा गर्न मिल्यो होइन, तर एउटै 6जना अट्ने गाडी चाहिँ उबरमा गर्न मिलेन क्रेडिटमा होइन। त्यही भएर चाहिँ हामीले एउटा एउटा गऱ्यौँ होइन। केटाहरू आउँदैछ, उनीहरू चाहिँ हामीभन्दा लाइक 5-7 मिनट ढिलो आउँछ होला सायद मेबी। साथीहरू अहिले चाहिँ यो कसरी अचानक यता आयो भन्ने सोच्नुहुन्छ भने चाहिँ नसोच्नु होला, किनभने त्यो दिन चाहिँ वेडनेसडे चाहिँ मैले सरी ट्युसडे चाहिँ मैले यो भिडियो फुल खिचेको थिएँ। तर के भइदियो भन्दाखेरि चाहिँ त्यो दिन हामी राति घर गयो लाइक साँझ होइन, आफ्टर the रमाइलो घुमघाम होइन। अनि त्यसपछि भिडियो इन्ड गर्छु भने I forget it. So अहिले चाहिँ आफ्टर सेकेन्ड डे हो होइन, थर्ड डे हो भनौँ न। अनि अहिले चाहिँ मर्निङको अराउन्ड लाइक 11 o'clock भइरहेको छ। अनि म चाहिँ ट्रेनमा छु अहिले। अनि त्यो इन्डिङ चाहिँ अब बाई बाई मात्र भन्ने भएको भए चाहिँ सायद म यत्तिकै thank you भनेर म इन्ड गरिदिन्थेँ। तर के भन्नु मन लाग्यो भन्दाखेरि यदि तपाईँहरू चाहिँ होइन, यदि अब नेपाली खाना खानु मन छ, यदि बर्मिङम नजिक हुनुहुन्छ, नटिङगममा पनि एउटा रेस्टुरेन्ट छ, त्यहाँ पनि जान सक्नुहुन्छ। बट स्टिल यही रेस्टुरेन्ट कुरा गर्ने हो भने चाहिँ अब बर्मिङम वरिपरि भनौँ न हुनुहुन्छ भने अथवा बर्मिङम कहिलेकाहीँ भिजिट गर्दै हुनुहुन्छ भने अफकोर्स वोल्भरह्याम्पटनको त्यो माउन्ट गोर्खा चाहिँ तपाईँहरू चेक गर्न सक्नुहुन्छ, एकचोटि भिजिट गर्न सक्नुहुन्छ। अति नै रिजनेबल प्राइसिङ छ त्यहाँनिर सबै कुराहरू होइन, यति ड्रिङ्क्सहरूदेखि यताउता सबै कुरो रिजनेबल नै छ। नेपाली रेस्टुरेन्ट हो, अब त्यस्तो चिप भनेर चिप पनि छैन, अब एक्सपेन्सिभ त अफकोर्स छँदैछन्, एकदम रिजनेबल प्राइसिङ छ होइन। अनि प्राइस भन्दा पनि टेस्ट एकदमै गुड छ भन्छु म। अन एन एभरेज म अहिलेसम्म 5-6 वटा रेस्टुरेन्टमा गएको छु नेपाली, 5 होइन 4-5 वटामा गएको छु होला यो बाहेक। तर यो चाहिँ मलाई अलिकति मिठो लाग्यो, किनकि यहाँनिर भुटनदेखि तपाईँको सुकुटी मेनली प्रपर नेपाली सुकुटी नै बनाउने रहेछन् होइन। भुटनहरू यिनीहरू अनि बँदेल टाइपको थियो, त्यो त नाम मात्रै होला I think होइन, किनकि ओरिजिनल बँदेल त I think यहाँ कसैले बेच्छ होइन। बट स्टिल वाटएभर, मिठो चाहिँ सबै कुरा मिठो थियो, हामीले ट्राई गरेको तपाईँले हेरि नै हाल्नुभयो होइन। यदि तपाईँहरू नजिक हुनुहुन्छ भने गो भिजिट there अनि have some fun होइन। Otherwise thank you for watching my vlog until that, and if you guys want to like भनौँ न फ्युचरमा पनि मेरो भिडियोहरू हेर्नु मन छ भने प्लिज you can subscribe भनौँ न my channel so that you will know me होइन, अनि इन फ्युचर्स भिडियोज अल्सो होइन। त्यही हो, अरू केही भन्न चाहदिनँ। यहाँसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। जय देश, जय नेपाल। है त।